शेरबहादुर दाई पनि आइदिनु भयो। सरापै सरापै छ, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सरापै सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हो नि? कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ। के हो यो? यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। ती प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। यो जातीयता के के, यो साम्प्रदायिकता, छुवाछुत घिनलाग्दो कुरा हो। 36 वर्ष पुरा भएर 37 वर्ष लाग्ने लाग्ने बेलामा म जेलबाट छुटेको थिएँ। हामी जन्मिएपछि कंसले कृष्णलाई मार्न खोजे जस्तै राणाहरूले मार्न खोजे, तर हामी उता वासुदेवकातिर उसमा पुगिसकेका थियौँ। प्रधानमन्त्री भएका बेला शेरबहादुरजीलाई थुनामा राखेका होइन। अनि त्यति बेलाका राजा ज्ञानेन्द्र शाहले, अस्ति भर्खरको कुरा होइन यो, अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन् यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने। माननीय पूर्व प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका सभापति र मेरा आधा शताब्दीदेखिका अटुट मित्र शेरबहादुर देउवाज्यू, हाम्रो भेट 50 वर्ष अघि जेलमा भएको थियो। त्यस बेलादेखि हामी आफ्नो आफ्नो ढङ्गले आफ्ना आफ्ना ठाउँमा सामाजिक परिवर्तनका लागि, सामाजिक न्याय र समानताका लागि, सुशासन र विकासका लागि प्रयासरत छौँ, सङ्घर्षरत छौँ। म उहाँलाई विशेष अतिथिको रूपमा सम्बोधन गर्न चाहन्छु र सर्वोपरि रूपमा मेरा अत्यन्त आदरणीय प्रिय मित्रका रूपमा सम्बोधन गर्न चाहन्छु। अन्य सम्पूर्ण अतिथि महानुभावहरू, सम्पूर्ण सहभागी साथीहरू, दिदीबहिनी दाजुभाइहरू, आज उत्पीडित जातीय मुक्ति समाजको स्थापनाको अर्थात् सङ्गठित सङ्घर्षको 36 वर्ष पार गरेर 37 वर्ष प्रवेश गर्दाको अवसर हो। यो अवसर आज म उत्पीडित जातीय मुक्ति समाजको यस ह्याप्पी बर्थडेमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। ह्याप्पी बर्थडे टु उत्पीडित जातीय मुक्ति समाज। सफल हुँदै जाओस्, यो अगाडि बढ्दै जाओस्। अहिले यो एउटा बैंसको उमेरमा पुगेको छ, 36 वर्ष पुरा गरेर 37 वर्ष। म जेलबाट छुटेको पनि यस्तै यस्तै बेला थियो। 36 वर्ष पुरा भएर 37 वर्ष लाग्ने लाग्ने बेलामा म जेलबाट छुटेको थिएँ। यो जल्दो बल्दो उमेर हो। यसमा मैले धेरै केही भनिरहनु पर्दैन। हामी मानिस हौँ पहिलो कुरा। जसले हामी मानिस हौँ भन्ने कुरा बुझ्दैन अनि बाँकी के बुझ्छ त उसले? मानिस हौँ र मानिस भनेको बराबर हुन्छ, यो जातपात नचाहिने कुरा हो। यो एउटा समाजलाई व्यवस्थित गर्ने क्रममा कसरी गर्ने भन्दा विकासको क्रममा ठिक तरिका छान्न नसक्दा गलत तरिकाहरू कहिले कहिले प्रवेश गरे, कहिले कहिले प्रवेश गरे। यस्तै यो गलत तरिका सामाजिक व्यवस्थापनको यस सन्दर्भमा त्यस बिरुवालाई हुर्काउनु पर्ने बेलामा पलाएको ऐँजेर हो यो। यो जातीयता के के यो साम्प्रदायिकता, छुवाछुत घिनलाग्दो कुरा हो। यस्तो ऐँजेरू भएपछि त्यो बढी काँडादार हुन्छ, त्यसले छिटो घोच्छ। यो घोचिराखेको छ समाजलाई यो व्यवस्थाले। यो ऐँजेरू नै हो, यसलाई फेदैमा लुछेर फालिदिनु पर्छ। समाजलाई स्वस्थ हुन दिँदैन, सिँगै बिरुवालाई रुख हुन नदिएर ऐँजेरूले ढाकिदिन्छ र त्यसलाई अर्कै प्रकृतिको प्रजातिमा धकेल्ला भन्ने डर हुन्छ यदि त्यसलाई समयमै फ्याँकेन भने। हामीले तत्सम्बन्धमा प्रयास गरेका छौँ। आज शेरबहादुरजी नेपाली काङ्ग्रेसको सभापतिज्यू यहाँ हुनुहुन्छ र नेकपा एमालेको अध्यक्ष म यहाँ छु। यिनै दुईटा पार्टी हुन् पुराना पार्टी भनेको। पार्टी नभने पनि हामीभन्दा अगाडिदेखि राजा पार्टी थियो, राणा पार्टी थियो, त्यसपछि हामी नै हौँ दुईटा पार्टी। हामी जन्मिएपछि कंसले कृष्णलाई मार्न खोजे जस्तै राणाहरूले मार्न खोजे, तर हामी उता वासुदेवकातिर उसमा पुगिसकेका थियौँ। त्यसले गर्दा उनीहरूले त्यसलाई सम्भव बनाउन सकेन र हामीले सङ्घर्ष गर्दै गयौँ। राणातन्त्रलाई पनि फाल्यौँ, राजतन्त्रलाई पनि फाल्यौँ। यी दुईटै राणाहरूले राजाहरूलाई मौका मिलेका बखत अधिकार वञ्चित गरेर अलिक थान्कामा राखेकै हो। राजाहरू खुब कराउँछन्, हामीलाई चाहिँ थान्कोमा राखेका थिए भनेर। प्रधानमन्त्री भएका बेला शेरबहादुरजीलाई थुनामा राखेका होइन। अनि त्यति बेलाका राजा ज्ञानेन्द्र शाहले, अस्ति भर्खरको कुरा होइन यो, प्रधानमन्त्री भएका बेला माघ 19 को, त्यो त 17 सालको जस्तै घोषणा थियो, 17 सालको जस्तै व्यवहार थियो र एउटा अख्तियार पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो राजनीतिक नेताहरूलाई फसाउनका लागि। यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। कमिलो वा समय सिद्धियो भने पखेटा पलाउँछ, अनि प्वालबाट निस्केर fat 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 उड्छ, अनि त्यो माथि के नामको एउटा चरो हुन्छ, त्यसले टप्प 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 हतार हतार टप्प टप्प पार्दै हुलै चराएर टप्प टप्प पार्छ। त मौत आती है तो चिट्टी के पैर उगाते हैं। कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा भ्रष्टाचार, कुनै सीमा रहेन। हेर्दा हेर्दै जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो? जनताले भन्न थाले।
त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ। अहिलेको सरकार बनायौँ, संयुक्त सरकार। सरापै सरापै छ, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सरापै सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। यो देख्न पाउँदैन यो डिङ्गाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। तर त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन्, यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने। अब यी सबै कुराहरू यसैभित्र पर्छन्। अर्थ असमानता भोग्दा भोग्दै, अन्याय भोग्दा भोग्दै, अपमान भोग्दा भोग्दै, छुवाछुत भोग्दा भोग्दै कोही खुसी हुन सक्ला, कोही सुखी हुन सक्ला। त्यो सुखी हुनका लागि त यी सबै चिज त हटाउनु पर्यो नि त। अहिले हामीले संविधानबाट हटाइसकेका छौँ। संविधानको धारा 24 मौलिक हक सम्बन्धी धारामा यसको हामीले स्पष्ट व्यवस्था गरेका छौँ। संविधानको धारा 24 मा छुवाछुतलाई एउटा सामाजिक अपराधको रूपमा लिएको छ र यसलाई हटाउने स्पष्ट संविधानमा हामीले त्यो प्रबन्ध गरेका छौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, संविधानमा यस्तो भएको हुनाले हामीले गर्ने हो भन्ने होइन, संविधानमा हामीले राखेका छौँ क्या त्यो, र त्यो गर्नका लागि राखेका। आजदेखि होइन, हामीले 7 साल अगाडिदेखि नै जब हाम्रा पार्टीहरू बने हामीले सामाजिक न्याय र समानताको कुरा गऱ्यौँ, जातपात छुवाछुत हुँदैन भन्यौँ। हामीले जातपात छुवाछुत जस्ता कुराहरूको विरोध गरेका हौँ र मान्छे एउटै हो र हामी विविधतामा एकता चाहन्छौँ र राष्ट्रिय एकता बनाएर सिङ्गो देशलाई एकताबद्ध देशको रूपमा हाम्रो नेपाल, हामी नेपाली, हामी सबै नेपाली, विश्वभरिका हामी सबै मान्छे। त्यसकारण कोही जात माथि कोही जात कामले जिम्मेवारीले कोही माथि हुन सक्छ, उमेरले कोही बढी हुन सक्छ, कोही कम हुन सक्दछ, तर मान्छे कोही छुनै नहुने, कसैले धारै पाइपै छुने, धाराको मुहानै छुने, पहाडै छुइने, के हो त्यस्तो? यो पहाड छुइने त भन्दैन क्यारे, फेरि वर्षा हिँड्नु पऱ्यो नि त, त्यसो भएर पहाड छुइने चाहिँ भन्दैन क्यारे, तर धारा छुइने चाहिँ भन्छन्, अरूलाई रोक्न पाइयो नि, तर पहाडै छुइने भन्ने यस्तै त हो नि, बाटै छुइने। राणा शासनमा त बाटो छ भने बाटा मुनि तलतिर नछुइने गरी तल गएर बस्नु पर्थ्यो, त्यो परिपाटी आज छैन। होटल बेग्लै हुन्थे, खाने भाँडाकुँडा अर्कै हुन्थे। त्यस चिजलाई हामीले अन्त्य गरेका छौँ। अहिले हामीलाई कतिपय देशहरूले अलिक गिज्याउन खोज्छन्, तिमीहरू कहाँ जातपात छ, छुवाछुत छ। उहाँहरू कहाँ रङ्गभेद थियो, हामी कहाँ जातपात होला, नराम्रो कुरा हो, हामी हटाउँछौँ, उहाँहरू कहाँ पनि रङ्गभेद थियो। यस्ता नराम्रा कुराहरू सबै समाजमा थिए होला, अब हटाउनु पर्दछ सबै ठाउँबाट। न रङ्गभेद, न जातिभेद, न धार्मिक विविधतामा भेद, आस्थामा भेद, यी विभिन्न प्रकारका भेदहरू गर्न मुनासिब हुँदैन। आफ्ना आस्था आफूले मान्ने हो। हाम्रो संस्कृतिको, हाम्रो परम्पराको, राम्रो परम्पराको हामीले रक्षा गर्ने हो। हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको हामीले रक्षा गर्ने हो। अरूको सभ्यता जसलाई जुन मन परेको छ उनको सभ्यता उनले रक्षा गर्नेछ। जसको जुन सभ्यता हो त्यो, जुन संस्कृति हो त्यो आफूले मुख्य रूपमा रक्षा गर्नुपर्दछ। आफै उठेन भने केही पनि रक्षा हुँदैन। हामी हाम्रा चाहनाहरूले पनि अरूले पुरा गरिदिने होइन, हामीले पुरा गर्नुपर्दछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रले व्यक्तिहरूको सवालमा होस् कि राज्यका सवालमा होस्, विश्व मानवाधिकारको घोषणापत्रले कोही पनि जन्मदै श्रेष्ठ हुँदैन। जन्मिँदै श्रेष्ठताको सिद्धान्त भनेको एउटा पाखण्ड कुरा हो, झुट कुरा हो, बेइमानी हो, त्यसमा कुनै आधार छैन। सोझा सिधा जनतालाई अल्मल्याउने कुरा हो। जन्मदै कोही उच्च कुल, उच्च घराना केही भएर जन्मिन्छ, माथिको ठुलो जात भएर जन्मिन्छ भन्ने कुरा होइन। सबै मान्छे मान्छेको रूपमा जन्मिन्छ। तसर्थ संयुक्त राष्ट्रसङ्घले त्यही भन्छ, कुलका आधारमा, घरानाका आधारमा, सम्पत्तिका आधारमा, अरू कुनै आधारमा पनि जन्मिँदै कोही ठुलो र सानो भन्ने हुँदैन। जातका हिसाबले पनि हुँदैन, घरानाका हिसाबले, कुलका हिसाबले केहीले म यो घराना, यो थरको, यो जातको म ठुलो, यस्तो कुरा हुँदैन। सबै बराबर छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र यो 1948 डिसेम्बर 10 का दिन जारी भएको। उता 52 वर्ष, यता 24 वर्ष, कति भयो? 76 वर्ष। 76 वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घले, विश्व सङ्गठनले यस सम्बन्धी व्यवस्थित मानवाधिकार घोषणापत्र जारी गरेको छ। यस सम्बन्धमा थुप्रै अनुबन्धहरू भएको छ। तदनुसार हामीले यो जातीय छुवाछुत के के सम्बन्धी ऐन 2068लाई समयानुकूल ढङ्गले कतिपय ठाउँमा त्यसमा हेरफेर गर्नुपर्ने हुनसक्दछ, संशोधन गर्नुपर्ने हुनसक्दछ। हामी स्टेक होल्डरसँग सरसल्लाह गरेर, छलफल गरेर यस्तो सङ्गठनहरूलाई पनि स्टेक होल्डर मानेर हाम्रा जनप्रतिनिधिहरू, विभिन्न तहहरू, विभिन्न ठाउँका जनप्रतिनिधि र विभिन्न प्रकारका सङ्गठनका प्रतिनिधिहरू समेतको परामर्शमा ऐन संशोधन गरेर हामी समतामूलक, न्यायोचित, सम्मानपूर्ण ढङ्गले बाँच्न पाउने समाजको प्रत्याभूति गर्ने त्यो दिशामा अगाडि बढिरहेका छौँ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, यसमा ढुक्क हुन आग्रह गर्न चाहन्छु। यस सम्बन्धमा सरकारले संविधान त, कानुन त र सरकारले चाल्ने व्यवहारहरूमा पनि भेदभाव गर्दैन। अहिले केही पोजिटिभ डिस्क्रिमिनेसन भन्छ, विशेष नीतिहरू, म त त्यो पोजिटिभ डिस्क्रिमिनेसन भन्न रुचाउन्न, डिस्क्रिमिनेसन भन्नु नै हुँदैन खासमा भन्ने हो भने, भेदभाव भन्ने कुरै होइन त्यो। कुनै समुदाय पछाडि परेको छ भने त्यसलाई अगाडि बढाउनका लागि केही समय विशेष निर्णयहरू गरेर विशेष सुविधा दिएर अगाडि बढाउनुपर्छ, डिस्क्रिमिनेसन होइन त्यो। डिस्क्रिमिनेसन भनेको पोजिटिभ पनि राम्रो शब्द होइन। डिस्क्रिमिनेसन भन्ने शब्द पोजिटिभली प्रयोग गर्दाखेरि पनि राम्रो कुरा होइन। त्यसकारण त्यो डिस्क्रिमिनेसन होइन, त्यो भेदभाव होइन, सकारात्मक भेदभाव पनि होइन त्यो। त्यो विशेष समानताका लागि आवधिक रूपमा चालिने विशेष कदम हो, अपनाइने विशेष नीति हो र गरिने विशेष व्यवहार हो। यस्ता विशेष व्यवहारहरू अहिले हामीले आरक्षण आदि इत्यादि विभिन्न कुराहरू गरेका छौँ। यी डिस्क्रिमिनेसनका कुरा होइनन्, यी समताको पक्षका विशेष कदमहरू हुन्, विशेष नीतिहरू हुन्। यी कुराहरू हामी गर्दै अगाडि बढेका छौँ। मुख्य कुरा यी विभिन्न कारणहरूले सामाजिक विभेदका कारणले, जातीय विभेदका कारणले, छुवाछुतका कारणले थोपरिएको गरिबी, गरिएको अवसरबाट गरिएको वञ्चिती, यी कुराहरूलाई अन्त्य गरेर अधिकारमा समानता, अवसरमा समानता र कसैलाई पनि अवसरमा पुग्ने कुराबाट वञ्चित नगर्ने, सुरक्षाको समानता, सम्मानको सुरक्षा समानता, यी माध्यमहरूबाट हामी सबैका लागि रोजगार, सबैका लागि शिक्षा, सबैका लागि स्वास्थ्य, सबैका लागि आम्दानी, यो बाटोबाट गरिबी निवारण, आर्थिक उन्नति, यस बाटोबाट सम्मानजनक सम्पन्न जिन्दगी बाँच्न पाउने, सुरक्षित जीवन, निर्भय जीवन बाँच्न पाउने।